परिपक्व निश्चयको जगको ढुङ्गो राख्नुपर्छ। पहिला यसलाई पूजा गरेर राखिन्छ, पछि त चिन्दै चिन्दै जान्छन्। पहिला परिपक्व निश्चयको जग पूजा गरेर राख्नुपर्छ। जसरी बाबा पतित पावन हुनुहुन्छ त्यसरी नै बाबासमान पावन बन्नु छ। 2 नम्बरमा आफ्नो शान्त स्वभावमा स्थित रहनु छ। जति सकिन्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ सकिन्छ भने। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास, एकदमै शान्त एकाग्र गरेर भगवानको याद गर्ने। तपस्वी लटा सन्सार जटा फाल्न पर्दैन कि त्यही कपाल हो कि अलिकति नपाल्ने भने लामो हुन्छ, नै त फेरि छोटो हुन्छ, त्यही हो। त्यो देखाउनलाई मान्छेले चिन्न परिचय दिनुको लागि मात्रै त्यो कपाल पालेको हो, अरू केही छैन। त्यो लामो कपालले केही पनि गर्दैन। वरदान त्यसो भने त बाबाले हाम्रो माताजीहरूलाई सुरुदेखिबाट कति राम्रा राम्रा लटा छन्, त्यही भएर बाबाले कहिले कहिले भन्नुहुन्छ ती ऋषि त के तिमीहरू पो ऋषि हो, लटा हुनुहुन्छ ऋषि खै ऋषि आउनुभएको छैन अरे, खै ऋषि हो ऋषि ऋषि एकदमै जम्मै ऋषि ऋषि।
खै कपालमा कति उयो परेको छ झुम्रिएको।
सेवामा सफलता मूर्त बन्नु छ भने वरदान है त।
लट्टा परेको कपाल भएको छ, लट्टा भएछ।
अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूर्त भव। अरूलाई चाहिँ त्यो ज्ञान सुनाउँदा सुनाउँदै तिमी आफूलाई भुलौला नि फेरि भन्नु, अरूको सेवा त गर्ने आफूलाई भुलौला फेरि। सेवामा सफलता मूर्त बन्नु छ भने अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर। कुनै पनि सेवामा जाँदा यस्तो सम्झ, सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्नु पर्यो। पुराना संस्कारहरूको संस्कार दुईटा संस्कार, एउटा मरेकालाई लगेर चाहिँ जलाउने लाने संस्कार भन्छ, अर्को यो संस्कार कस्तो बानी बेहोरालाई पनि संस्कार भन्छ। त्यो दुईटाको छुट्याउन पर्यो, दुइटै संस्कार हुन्। एउटा अन्तिम संस्कार चाहिँ म लगेर चितामा जलाएको संस्कार, एउटा यहाँभित्र भएको संस्कार। अब त्यो नराम्रा भएका ती पुराना भूतहरूलाई तिनलाई जलाइदियो मनाउनु। तिम्रो सामान्य मनैदेखि अन्तिम संस्कार गर्छौ, जति संस्कारको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ अरे। फेरि के हुँदो रहेछ अरे, सत्कार भनेको एकदमै महिमा के नराम्रो भयो भने यस्ता उस्ता यस्ती त्यस्ती अब निन्दा गर्छन्, सम्मुखमा चाहिँ राम्रो भनिदिए पनि कर्णपरी कुरा काट्छन्, अरू के कुनै गल्ती गरियो भने पछाडि के भन्ने ठाउँै पाउँदैन, चुपचाप हिँडेको छ। एकाग्र गर्यो, बोलेको कुरा चुक्क मुसुक्क मिठो हजुर हजुर भनिदियो, छोडिदियो, कसैलाई केही नभन्यो। नै त भने यस्ती छ उस्ती छ भन्छन्, फेरि नभन्नु। त्यस कारणले आत्माले तिम्रो सामान्य मनैदेखि नमस्कार गर्छ, तर बाहिरबाट नमस्कार गर्ने नबनाउनु अरे, मलाई मान गरौँ सबैले भनेर त्यस्तो फुर्ती नगर्नु, नगर्नु। त्यस्तो मानसिक नमस्कार गर्ने बनाउनु, भित्रैदेखिबाट आत्माले हजुर हजुर भन, यता हात जोड, पछि भित्रभित्रै फेरि अर्को कुरा पनि उसलाई फेरि अर्को फेरि अर्को पनि भन्नु, त्यस्तो भित्रैबाट मान गरेर बाहिरी हात जोडेर काम छैन। स्लोगन छ, बृहतको सेवाको लक्ष्य राख्यौ भने हदका बन्धन सबै टुट्नेछ। बृहत भनेको भगवानको भाषा बुझ्यौ भने तिम्रा मानस, तिम्रो मनोमत छ नि, मनोमत त्यो छुट्नेछ। अव्यक्त इसारा ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर है। फेरि बाबाले यो महिनामा त एकदमै तपस्या गराउने शब्द बोल्नुभएको छ नि। ज्वाला स्वरूप भनेको बलेको आगो, आफूलाई आत्मा सम्झनु अनि एकदमै एकाग्र भएर बसेर के गर्नु, स्थित भएर एकदमै शान्तसँग बसेर अरू शक्तिशाली यादको अनुभव गर। सुन्न त सुन्यौँ, गर्न गरिएको छैन, कति दिन सुनिरहेको छ।
त्यसरी बसेर एकाग्र गरी ठिकै 5 मिनट बस्न सकेको छैन। याद गर।